राष्ट्रवादी शक्ति राजसंस्था नै हो। राष्ट्रसंस्थासहितको प्रजातान्त्रिक व्यवस्थाबाट मुलुक अगाडि बढ्न सक्ने आधार नै अबको विकल्प हो भने राष्ट्रवादी शक्ति कमजोर भएका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई तोरीमा बारी बनाए। विभिन्न शक्ति केन्द्रले नेपालमा घुसपैठ गरेर विभिन्न किसिमका समूह खडा भए। गाउँ गाउँ बस्ती बस्तीमा राष्ट्रवादी शक्तिको रूपमा राजसंस्था हो भन्ने आवाज उठिरहेको छ। किनभने पुष्पकमल दाहालले चाहिँ कार्यकारी राष्ट्रपतिको फन्डा मचाइरहनु भएको छ, कोही कोही व्यक्तिहरूले चाहिँ नि कार्यकारी प्रधानमन्त्रीको फन्डा हानिरहनु भएको छ। आफू सत्तामा जाने मात्रै जाने हिसाबले मात्रै उनीहरूको वरिपरि नै राजनीतिक घुमिरहने हिसाबले चाहिँ राजनीतिक चाहिँ धारा प्रभाव अगाडि बढाएर जाने हो भने त्यो नेपाली जनताको निम्ति, राष्ट्रको निम्ति घातक हो। राष्ट्रवादी शक्ति को हो त? आज राष्ट्रवादी शक्ति कमजोर भयो, राष्ट्र बलियो बनाउनको निम्ति राष्ट्रवादी शक्ति कसलाई ल्याउने त? आज राष्ट्रवादी शक्ति मैले भन्ने गरेको थिएँ, नेपाली कङ्ग्रेस राष्ट्रवादी शक्ति हुने कि नेकपा माओवादी केन्द्र हुने कि नेकपा एमाले हुने कि कुनै अरू पार्टी हुने कि राष्ट्रवादी गणतन्त्र हुने कोही पनि भएन, गणतन्त्र देखिएन।
त्यो देखिएन उहाँहरूमा, त्यो छवि देखिएन।
उहाँहरूभित्र नै अन्तर्राष्ट्रिय शक्ति केन्द्रका चाहिँ तस्कर गिरोहहरू नै त्यसको चाहिँ परिणाम देख्नु भयो भने 23 र 24 गतेको मोमेन्ट के थियो भन्ने कुरा देखिएन।
उहाँहरूले राष्ट्रको चाहिँ नि अस्मिता जगाउन सक्नु भएन।
अस्मिता जगाउनु भयो। नेपालको स्वाभिमान, नेपाल अन्तर्राष्ट्रिय जगतमा नेपाल एउटा शान्ति राष्ट्र हो, सगरमाथा भएको देश हो, गौतम बुद्ध भएको देश हो भन्ने सम्मान र प्रतिष्ठा यिनीहरूकै कारणले गुमाइएको छ। त्यो गुमाएको चाहिँ नेपालको आँच, गुमाएको नेपालको चाहिँ एउटा चाहिँ पहिचानलाई राष्ट्रवादी शक्तिको रूपमा राजसंस्थासहितको प्रजातन्त्र गणतान्त्रिक व्यवस्थाभित्र राष्ट्रता राख्न सकिन्छ।